सागर तिमसिनाज्यू, यहाँलाई स्वागत छ नेपाल पडकास्टमा।
हस्, धन्यवाद।
आज तपाईँसँग महत्त्वपूर्ण कुरा, यानि कि यो मानेमा महत्त्वपूर्ण कि तपाईँ करिब 5 वर्ष कुवेतमा बिताउनु भयो, त्योभन्दा अगाडि कुवेतमा कसरी पुग्नुभयो भन्ने एउटा तपाईँको लाइफको एउटा टर्निङ पोइन्ट छ, दुईवटा टर्निङ पोइन्ट होइन।
हजुर हजुर
कुवेतमा कसरी पुग्नुभयो भन्ने कुरा एउटा यो तपाईँको गाडीसँगको एउटा त्यो लिङ्क छ। त्यस पछाडि कुवेतमा पुगेर फेरि तपाईँले कसरी तपाईँको जीवन एउटा निराश भएको अवस्थामा, सहाराविहीन भएको अवस्थामा कसरी तपाईँलाई प्रभुले आफ्नो राज्यमा बोलाउनु भयो, त्यो एउटा इन्ट्रेस्टिङ कथा छ। दर्शकहरूको लागि आज निकै आशिषमय हुनेछ भन्ने विश्वास लिएको छु। कुरा कहाँबाट सुरु गरौँ भने तपाईँ 16-17 वर्षको एकदमै त्यो टिनेजमा पहिलेदेखि नै एकदमै परिश्रम गर्ने, साह्रै मेहनती, एकदमै इमान्दार होइन, सबैसँग सत्य बोल्नुपर्ने, सबैलाई राम्रो गर्नुपर्ने, अरूको पनि भलो चिताउनु पर्ने, आफ्नो पनि अरूले भलो चिताइदियोस् भन्ने चाहना होइन।
हजुर
त्यो एउटा बाल्य अवस्थामै त्यो वातावरणमा तपाईँ हुर्किनुभयो, साह्रै सङ्घर्ष गर्नुभयो। त्यही 16-17 वर्षको उमेरमा सिन्धुपाल्चोकदेखि त्यो के अरे घाँसादेखि काठमाडौँ आउने मालवाहक ट्रक होइन त, अनि 855 त्यतिखेर 62-63को कुरा गर्दैछु मैले, अनि जसको नाम भाले मर्डर, त्यो साह्रै परिचित तपाईँको गाडी।
हजुर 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 हजुर
त्यो गाडी कसरी किन्न पुग्नुभयो, त्यो गाडीको कारणले पछि तपाईँ कसरी प्रवासमा पुग्नुभयो भन्ने एउटा टर्निङ पोइन्ट छ।
हजुर
त्यहाँबाट सुरु गरौँ। गाडी किन्नुभन्दा अगाडि गाडीको आफैले गाडी किन्नुभयो, ड्राइभिङ गर्नुभयो मालवाहक ट्रक, त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो, पछि गाडी किन्न कसरी पुग्नुभयो त्यही उमेरमा, त्यही सानो उमेरमा?
हजुर हजुर। अब
आजको कुरा होइन, 62-63को कुरा।
हजुर, म सर्वप्रथम त सबैलाई जय मसीह। मेरो लाइफ चाहिँ म यो 54-55 सालदेखि चाहिँ मेरो लाइफसँग, मेरो बचपनसँग जोडिन्छ। म एउटा सानै हुँदाखेरि काठमाडौँमा आएँ, एउटा अरूको घरमा। म एउटा बाहुन भएको कारणले गर्दाखेरि खाना बनाइदिने दुईजना बाहुनलाई, अनि उहाँहरूलाई अरूले छोएको नखाने, त्यो परिवेशमा काम गरेर अनि यहीँ पढ्थेँ। म काठमाडौँ चाबेल स्कुलमा एक वर्ष पढेँ। अनि आफ्नो मान्छे भेट्न आउँदा यहाँ यसरी चाहिँ यहीँ चाबेल बस्दै गर्दाखेरि चाहिँ अनि फेरि मेरो बुवा भेट्न आउँदा चाहिँ मलाई बुवाको माया लागेर बुवासँगै म गाउँ गएँ। गाउँ गएर पढेँ, फेरि गाउँकै स्कुलमा जोइन भएँ। अनि मैले 2 क्लासमा पढेँ चाबेलमा।
चाबेलमा कति कक्षा पढ्नुभयो? ए,
अनि गाउँमा गएर फेरि 3मा जोइन भएँ, 3 क्लासमा पढेँ। अनि यो क्रममा चाहिँ अब म अलिकति सानोदेखि अलिकति अग्लो भएको कारणले गर्दाखेरि मेरो पढाइको विषयमा जोड्दैछु म। अनि त्यो समयमा चाहिँ अब म अलिकति ठुलो भएको कारणले आफू अरू विद्यार्थी सानो, म चाहिँ ठुलो भएको कारणले मलाई पढ्न अलि लाज लाग्ने।
हाइट ठुलो, उमेरमा ठुलो होइन कि हाइट ठुलो।
हाइट ठुलो, उमेर पनि अब अरूभन्दा अलिकति ठुलो पनि होला। अनि मैले नपढ्ने विचार गरेँ। म भागेर काठमाडौँ आएँ। काठमाडौँ आएपछि दाइले मलाई काम लगाइदिनु भयो। अनि यो 56-57 सालतिर चाहिँ अब मैले के गर्ने त लाइफमा, अब एउटा केही काम त गर्नु पऱ्यो। त्यतिखेर अब ड्राइभिङ पेसा भनेको चाहिँ एकदमै मान्थ्यो कि अब के काम गर्ने भन्दाखेरि चाहिँ अब ड्राइभिङ चाहिँ सिक्नुपर्छ। मेरो जीवनलाई चाहिँ अब ड्राइभिङ गऱ्यो भने चाहिँ अरूको गाडी झुक्नु पर्दैन होला, काम पाइन्छ होला भन्ने हिसाबले चाहिँ काठमाडौँको परिवेशहरू काहीँ काम नपाइने, जता पढाइ खोज्ने, अब त्यहाँ चिनेको खोज्ने, अब उसै त म त्यतिखेर 12-13 वर्षको मान्छे 56-57 सालमा। अनि त्यो परिवेशमा चाहिँ मैले अनि पढाइ छोडेँ, भागेर आएँ। फेरि काठमाडौँमा 2 वर्ष जति रेस्टुरेन्टमा काम गरेँ, केही पैसा पनि कमाएँ, तर भविष्य चाहिँ देखिनँ। अब ड्राइभिङ भयो भने चाहिँ लाइफ टाइम भयो भन्ने हिसाबले चाहिँ फेरि म गाउँ फर्केँ। गाउँ गएर अनि मैले बसमा खलासी गरेँ। त्यो हिसाबले चाहिँ अनि मेरो लाइफ त्यसरी बित्दै गयो। मैले
भागेर सिन्धुपाल्चोकबाट काठमाडौँ आइसके पछाडि 2-3 वर्ष फेरि बस्नुभयो यहीँ, के गर्नुभयो त्यो बिचमा?
बसेर त्यतिखेर रेस्टुरेन्टमा काम गरेँ यहीँ नयाँ बानेश्वरमा।
फर्केर फेरि जानुभयो, अनि बुवाले फेरि स्कुलमा पढ्नुपर्छ भनेर भन्नु भएन बुवा आमाले?
उहाँले त्यसपछि कर गर्नु भएन, पढ्नु धेरै उहाँहरूले धेरै कोसिस गर्नुभयो, धेरै पढोस् भनेर।
तर तपाईँ भागी भागी हिँड्नुभयो।
मैले नै पढिनँ, उहाँले मेरो लागि चाहिँ एकदमै पढोस् भनेर धेरै कोसिस गर्नुभयो। अनि मैले पढाइ छोडेँ। मेरो पढाइ चाहिँ मैले माथि चाहिँ गइनँ, म 5सम्म पढेँ। त्यसपछि चाहिँ मैले गाडी लाइनमा जान्छु भनेर सानो लेभलबाटै खलासीबाटै काम सुरु गरेँ। 14 महिना खलासी गरेँ, काम सिकेँ।
त्यसपछि गाडी अलिअलि चलाउन जान्ने भएँ। अनि त्यो क्रममा कन्ट्र्याक्टर भएँ, अलिअलि पैसा पनि अब धेर थोर राम्रै भयो। अनि त्यतिखेर 58 सालतिर चाहिँ म राम्रो ड्राइभर चलाउन सक्ने, गाडी चलाउन सक्ने भएँ। अनि त्यसरी चाहिँ अनि मैले काम गर्दै जाने क्रममा चाहिँ एकजना साथी मार्फत चाहिँ अब गाडी किनेर आफ्नै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि मैले खासा चल्ने डिब्बा गाडी, मालवाहक गाडी चाहिँ त्यसरी चाहिँ मैले लिन सफल भएँ। मैले थोरै पैसा लगानी गरेर किस्तामा अनि 855 नम्बरको अघि भन्थ्यो त्यतिखेर, अब बोलीहरू भाले मोटर भन्ने त्यो एकदम त्यस्तो कुराहरू चल्ती थियो। त्यस्तो त्यो गाडी चाहिँ मैले लिएँ। लिएर चाहिँ हामी
त्यतिखेर त्यो समयमा अरूको गाडीहरू थियो कि थिएन त्यस तपाईँले किने जस्तै यो जुन यो भाले मर्डर भनेर उपनाम दिइएको थियो तपाईँको गाडीको, त्यो मालवाहक गाडी 855 नम्बर,
त्यो ठुलो गाडी त टन्नै थियो, तर त्यो अलिक ठुलो भएको कारणले चाहिँ भाले मोटर भन्थ्यो। अनि अलि ठुलो, अलि धेरै सामान अट्ने।
अलि लामो ठुलो
अनि मैले त्यो गाडीको साहु चाहिँ उत्तम थापा हुनुहुन्थ्यो, उहाँबाट चाहिँ लिएको। अनि राम्रै थियो, अनि राम्रै भइरहेको थियो। अनि त्यही क्रममा गाडी लिइसकेपछि एक्सिडेन्ट हुन गयो।
त्यो पनि सुनौँ न, कसरी कस्तो अवस्थामा एक्सिडेन्ट भयो, त्यो एक्सिडेन्टले कुन मोड लियो होइन, तपाईँ कसरी त्यहाँबाट भाग्न सफल हुनुभयो, स्किप कसरी हुनुभयो तपाईँ त्यहाँ?
राम्रो। अब एक्सिडेन्ट चाहिँ यस्तो भयो, म काठमाडौँबाट खासा जाँदै थिएँ। अब त्यतिखेर कस्तो थियो भनेदेखि खासामा चाहिँ 10 किलो भन्ने ठाउँमा पुग्दा चाहिँ जो पहिला त्यहाँ पुग्छ नम्बर, जसले छिटो नम्बर लायो छिटो पाला आउँथ्यो कि खासा गएर सामान लोड गर्नको लागि। अनि त्यतिखेर अब गाडी अलिकति स्पिड नै हुन्थ्यो। त्यो स्पिड गाडी खाडीचौरबाट कटेर लामसाउको बिचमा त्यहाँनिर चाहिँ एकजना मान्छे चाहिँ रङ साइडबाट हिँड्दै हुनुहुन्थ्यो। अनि उहाँ रङ साइडबाट हिँड्दै हुनुहुन्थ्यो। अनि मैले उहाँको आफू चाहिँ अर्कै साइडबाट जान्छु भनेर म उहाँ रङ साइडबाट भयो, म पनि रङ साइडबाट छिर्छु भनेर जान आँटेँ। उहाँले टर्निङ गर्नु भएर उहाँलाई ठोकियो। ठोकेको कारणले गर्दा गाडी पनि त्यहीँनिर पल्ट्यो रोडमै, होइन, बाटो ब्लक भयो, उहाँको त्यहीँ अन the spot dead भयो। अनि त्यो क्रममा चाहिँ म त्यहाँबाट भागेर म बारुसे चौकीमा पुग्न सफल भएँ।
त्यहाँबाट तपाईँ एक्कासी भाग्नुभयो,
हजुर, अब त्यहाँ बस्दाखेरि अलिकति
कसैले रोकेन नि तपाईँलाई? त्यहाँ त त्यो गाडी पल्टिने बित्तिकै त त्यहाँ वरिपरि मानिसहरू आयो होलान्, जमात भेला भयो होला मानिसहरूको, के भयो कसो भयो भन्ने सबैको चासो भयो होला। किन अघि तपाईँले अभियानमा भन्नुभएको जस्तै गाडी त यस्तो पल्टियो कि त्यहाँ साइकल पनि छिर्न सक्ने, वार वार गर्न सक्ने अवस्था भएन भन्दै हुनुहुन्थ्यो।
हजुर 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 3-4 दिन बन्द भयो। हजुर हजुर, गाडी बन्दै भयो, ट्याक्कै ब्लकै भयो।
4 दिनसम्म बन्द भयो बाटो,
अब त्यहाँ यस्तो भयो, त्यो अलिकति बजारबाट अलिकति खुल्ला ठाउँमा थियो, त्यहाँ घरहरू थिएन। त्यो भएको कारणले गर्दा अब म त्यहाँ बसिराख्नु त म सुरक्षित भएन। अब अलिकति सेफ्टीको लागि म भागेँ, त्यहाँबाट दौडेर गएँ। गएर अनि जेल चौकीसम्म, अब वहीँ चौकीमा गएर अब समर्पण गरेँ, म एक्सिडेन्ट भएर अब यस्तो भयो, अब मान्छे पनि डेड भयो भनेर। अनि त्यति भएपछि मलाई अलिकति सेफ भयो। अनि त्यहाँ पुगेर यो 61 62 त्यस्तै 62 सालतिरको, अनि त्यसरी एक्सिडेन्ट भएर त्यहाँ अब क्षतिपूर्ति पनि तिरियो, जेलमा पनि बसियो 28-29 दिन। अनि मजदुर सङ्घले पनि निकाल्यो, हेल्प गर्यो, सहयोग गर्यो। यसरी चाहिँ मैले अलि सानै थिएँ त्यतिखेर, मलाई त्यति साह्रो टिनेजर, त्यतिखेर म 14-15 वर्षको थिएँ होला। अब गाउँमा सबैले अब यो निस्किँदैन, यो जेलमा गयो, अब यस्तो भयो, अब घरमा बुवाहरूलाई पनि टर्चर, अब तेरो छोरो गयो, तेरो छोरोको लाइफ सिद्धियो।
उता मान्छे पनि मऱ्यो, उता त्यत्रो सम्पत्ति तपाईँले त त्यत्रो गाडीमा पैसा हाल्नु भएको थियो, त्यो पनि इन्स्टलमेन्टमा किन्नु भएको थियो, त्यो पनि गाडीको पनि अवस्था त्यस्तो भयो भन्ने डर भयो।
हजुर, सबै गयो त्यहाँबाट। हजुर, त्यो एक्सिडेन्ट भइसकेपछि म जिरो भएर नै निस्केको हो त्यहाँबाट। मैले त्यहाँबाट केही पनि गाडी पनि लिइनँ, त्यहाँ सबै टोटल नै छोडेर नै आएको।
पछि के भयो त्यो गाडीको व्यवस्थापन कसरी भयो?
अनि गाडी चाहिँ त्यहीँ साहुलाई नै, गाडी साहुले नै लियो।
जहाँबाट तपाईँले किन्नु भएको थियो जसबाट उहाँले लिनुभयो,
अनि त्यही गाडी बनाउने खर्चहरू सबै उहाँले नै गर्नुभयो। मैले लगाएको मेरो लगानी पनि फिर्ता लिएन। अनि त्यसरी चाहिँ गाडी लाइन छोडिदिएको। अनि घरमै बस्थेँ बुवासँगै, अनि हलो जोत्ने, बुवासँगै खेती किसान गर्ने, यस्तै गरी चल्दै थियो। त्यसपछि चाहिँ अब विदेश जाने हो कि भनेर अनि विदेशको लागि ट्राई गरेँ।
कुन देश जानुभयो?
म विदेश चाहिँ कुवेत, अब गल्फ कन्ट्री नै हो, अब कुवेतमा गएको। अब एकजना व्यापारी एजेन्ट हुँदो रहेछ, पहिला चिनेको थिएँ, उहाँले म पठाइदिन्छु भन्नुभयो। अनि त्यसरी चाहिँ दुःख गरेर, त्यतिखेर पैसा थिएन, अब कोहीसँग 500, 1000, 1500, 10,000 कसैले उनीहरूले जो इच्छाले दिएको मनले खाएको सक्ने जति गर्नेले सहयोग गरे, हेल्प गरेर म विदेश त्यसरी गएको। अनि उहाँ पुगेँ कुवेत 2009मा चाहिँ।
पहिलोपटक कुवेत पुग्नुभयो।
अनि कुवेत गएँ म।
त्यतिखेर कुवेत जाँदाखेरि बुवा आमाको सहमतिमै जानुभयो कि त्यहाँ पनि?
हजुर, बुवा आमाको सहमतिमै अब कति बस्ने अब भन्ने कुरो भएर नेपालमा केही छैन, अब गाइडलाइनमा हिँड्ने फाप्दैन, कसैले काम गर्न नदिने, अब यो तँलाई यस्तो हुन्छ, अब गाइडलाइनमा नगर, अब अर्को काम गर्न अब कतिपल्ट पढाइले नदिने, योग्यता छैन, सर्टिफिकेट चाहियो भन्ने खालको यस्ता कुराहरू धेरै परिस्थितिहरूबाट चाहिँ म चाहिँ अनि बाहिर जान्छु भन्ने हिसाबमा चाहिँ म कुवेत गएँ म यो 2009 को फेब्रुअरीमा चाहिँ कुवेत पुगेँ।
कस्तो भयो तपाईँको कुवेतको बसाइ, त्यहाँको काम गराइ?
अनि
एजेन्टले जसरी तपाईँलाई जुन उद्देश्यका साथ पठाएको थियो त्यो अनुसारको काम भयो कि भएन? कस्तो काम गर्नुभयो?
जाने बेला चाहिँ उहाँले के भन्नुभएको थियो भने अब 25,000 देखि 30,000 स्यालेरी हुन्छ
नेपाली मासिक
नेपाली, तपाईँ उहाँ गएर राम्ररी काम गर्ने भने 2-3 महिनापछि बढ्छ अनि बढाइदिन्छ, तपाईँ ढुक्क भएर जानुहोस् भनेको थियो। तर उहाँले जस्तो भने त्यस्तो त्यहाँ पुगेपछि चाहिँ भएन, त्यहाँ छुट्टै परिवेश भयो। त्यहाँ गएपछि अब जम्मा त्यहाँको 35 रुपियाँ स्यालेरी सुरुमा नेपाली हिसाब गरेर, हजुर त्यतिखेर 255 रुपियाँ थियो, 9,000 चाहन्छन् कुवेती पैसा, 35 रुपियाँको 9,000 चाहन्छन् हुँदो रहेछ नेपाली।
35 मात्रै?
त्यो भएपछि अनि अब घरमा आएको गएको ऋण पनि आधी तिरेको थिएन। अब घरबाट पनि फोन आउने, पैसा पठाइदियो भन्ने, अब यता कतिले दिएकोले त खोइ तेरो छोराले पैसा पठाएन नि भन्ने यस्तो खालको पनि कतिपल्ट सुन्यो,
यहाँ त कति आफन्त साथीहरूसँग छिमेकीहरूसँग त्यो लोन के अरे ऋण काटेर जानुभएको थियो।
मागेर गएको। हजुर, थोरै थोरै पैसा सबैसँग मागेर गएको थिएँ। अब कतिले त त्यो पनि अब माग्छ नि त घरमा त, गाउँमा त अब त्यो पनि हुँदैन थियो कतिपल्ट। अनि त्यो भएको कारणले गर्दा मैले जे होस् 15 महिना जति लगाएर त्यो अरूसँग लिएर गएको ऋण चाहिँ मैले तिरेँ, ऋण तिरेँ। अब गाउँबाट त राम्रै छ भन्नु पर्थ्यो, गाउँबाट अब खबर सोद्धा त ठिक छ राम्रो छ भन्नु पर्थ्यो, तर उहाँ चाहिँ वास्तवमा ठिक थिएन, अब बस्न ठिक थिएन, काम ठिक थिएन, अब सबै थोक गर्नु पर्थ्यो। अब एउटा ड्राइभिङ भनेर गएको, अब बाख्रा चराउनेदेखि लिएर गएर सबै थोक काम गर्नु पर्थ्यो।
के काम गर्नुभयो तपाईँले?
अब बाख्रालाई गोठ बनाउने, जस्तो हाम्रो यहाँ गाउँघरमा जस्तो गरिन्थ्यो त्यस्तै बाख्रा चराउने होइन, अब बाख्रालाई घाँस हाल्ने, सबै थोक काम चाहिँ यस्तो खालको पनि काम गर्नु पर्यो।
घरयासी काम सब गर्नुभयो।
हजुर, त्यो गरियो। गरिएपछि अनि गाह्रो भयो, घर जान्छु भने तर उसले पठाएन होइन। अब नेपाल साहुले त्यहाँको अब कुवेतीले चाहिँ घर पनि पठाउन मानेन।
साहुजीले
अनि अब उसले चाहिँ मैले तँलाई किनेर ल्याएको हो, त्यही भएर चाहिँ मैले मेरो पैसा त उपर गर्नु पऱ्यो नि त, हजुर किनेरै ल्याएको भन्छ।
किन पठाउन मानेन छ? ए किनेर ल्याएको भनिदियो।
अनि यहाँ अब मैले बुझ्दाखेरि पनि जति पनि जाने चेला चेलीहरू या त केटाकेटी जो जान्छ अफिसले चाहिँ बेच्दो रहेछ। उहाँको कुवेतीको घरमा काम गर्ने व्यक्तिलाई, कम्पनीको मलाई थाहा भएन, तर घरमा काम गर्ने व्यक्ति जतिलाई चाहिँ कुवेतीले किनेर लाँदो रहेछ। अझ अब हामीलाई चाहिँ अझ थोरै मूल्य, केटीहरूलाई चाहिँ अझ धेरै मूल्य तिरेर लिएर जाँदो रहेछ। अनि यसरी
केटाहरूलाई थोरै केटीहरूलाई धेरै किन रहेछ?
अब त्यसको विषयमा चाहिँ सायद अब केटी भएर होला, लेडिज भएर होला, अथवा अब त्यो अलिकति सेन्सिटिभ भयो केटी मान्छे होइन, अनि हतपत अब नमिल्ने भएको कारणले अब केटा मान्छे त मिल्छ नि त, पाइन्छ नि त, धेरै जान्छ नि त बाहिर पनि, त्यो भएको कारणले हो त।
के बुझ्नुभयो तपाईँले?
अब जस्तै मलाई 500मा किन्यो भने केटी मान्छेलाई चाहिँ 1500, घरमा काम गर्न पनि त्यस्तो टाइपको त्यस्तो खालको एउटा परिस्थिति रहेछ कि त्यो। तर व्यापारी चाहिँ फेरि नेपाली नै हुँदो रहेछ। अब पहिला यहाँ चाहिँ अब व्यापार गर्ने लुगा कपडा होइन यस्तो व्यापार गरिन्छ भन्ने थाहा थियो। विदेश गइसकेपछि चाहिँ मान्छेको पनि व्यापार हुँदो रहेछ भन्ने कुरो त्यहाँ पुगेपछि थाहा भयो, किनबेच हुँदो रहेछ भन्ने कुरो।
किनबेच पछि तपाईँ अन्तत यहाँबाट यहाँको एजेन्टले तपाईँलाई कुवेतमा बेचेकै रहेछ उनको घरमा केही वर्षको लागि।
हजुर हजुर हजुर, अनि बेचेकै रहेछ, थाहा भयो।
वा त्यहाँ गएर तपाईँले थाहा गर्नुभयो पछि कति समय बस्नुभयो त्यो घरमा तपाईँ?
हजुर, म त्यो घरमा झन्डै 18 महिना 20 महिना जति बसेँ, 18-19 महिना।
अघि अफेयरमा तपाईँले भन्दै हुनुहुन्थ्यो कि त्यहाँ काम थालेको केही महिनामै म घर फर्किन्छु, मलाई नेपालको टिकट गरिदेऊ भनेर तपाईँले साउजीलाई अपिल गर्नुभएको रहेछ, तर साउजीले के गर्यो अरे मानेन होइन?
हजुर हजुर, मैले अब त्यहाँ काम नराम्रो भएपछि गएपछि 2 महिनासम्म त राम्रै भयो, त्यहाँबाट खाना पनि नराम्रो, होइन, पेल्ने, नराम्रो व्यवहार गर्ने भएपछि अनि म काम गर्न सक्दिनँ, मलाई घर पठाइदेऊ भनेपछि चाहिँ मैले तिमीलाई किनेर ल्याएको हो, अनि मेरो पैसा उपर नभएसम्म चाहिँ म तिमीलाई पठाउन सक्दिनँ, तिमी अब मसँग 2 वर्ष काम गर अनि घर पठाइदिन्छु, अनि त्यतिखेर चाहिँ तिमी घर जान सक्छौ भन्ने खालको कुरो उसले गर्यो।
त्यो काम गरिरहँदाखेरि करिब 18 महिना तपाईँले काम गर्नुभयो, महिनाको जुन स्यालेरी पाउनु पर्थ्यो नि त्यो चाहिँ पाइराख्नु भयो।
हजुर हजुर हजुर, त्यो सेलरी चाहिँ उसले दिन्थ्यो, तर कस्तो भयो भनेदेखि अब त्यहाँको खाना राम्रो हुँदैन थियो होइन, कति यता अब ऋण पनि थियो, कतिचोटि अब बाहिरको खानाहरू अलिअलि किनेर खाँदाखेरि चाहिँ अब 15-20 दिनमै कहिले पैसा सिद्धिन्थ्यो कि। अब त्यहाँको खाना त जुठो खाना दिन्थ्यो, अब हड्डीहरू अब यस्तो हरेक चिजहरू चाहिँ उनीहरूले खाएर छोडेको, फ्रेस खाना चाहिँ
ओहो, फ्रेस खाना नदिने, आफूले खाना चाहिँ तपाईँहरूलाई नदिने,
फ्रेस खाना चाहिँ नदिने।
आफूले खाने खाना
अनि उनीहरूले खाएर छोडेर उब्रेको खाना चाहिँ अब त्यहाँको त्यसरी दिँदो रहेछ काम गर्नेहरूलाई। सबै प्रत्येकको घरमा त थिएन होला, तर प्रायः घरमा चाहिँ त्यस्तो चलन रहेछ त्यहाँ। अनि अब त्यो खाना कतिपल्ट खान मन लाग्दैन थियो, कतिपल्ट अब बाध्यताले भोक लाग्थ्यो, खान पर्थ्यो। अनि आफूसँग पैसा भयो भने त किनेर खाने नि, पैसा पनि त हुँदैन थियो। त्यो भएको कारणले गर्दा चाहिँ अनि मैले त्यसरी चाहिँ त्यहाँ 18 महिना जति त्यसरी उसले नि पठाएन। अनि पछि 18 महिनापछि चाहिँ मलाई घर पठाइदेऊ भन्दाखेरि चाहिँ अनि त्यहाँ झगडा पऱ्यो, मानेन।
तपाईँलाई पठाउन मानेन। सुरुमा तपाईँ 2 महिनामै म फर्केर नेपाल जान्छु भन्दाखेरि 18 महिना मसँग बसिदेऊ, किनकि तिमीलाई त मैले किनेर ल्याएको भनेर भन्यो साहुजीले होइन, मालिकले त्यतिखेर।
हजुर
पछि फेरि 18 महिना बसिसकेपछि पनि उनको जुन एग्रिमेन्ट थियो त्यो त तपाईँले पुरा गर्नुभयो नि त होइन, किन फेरि तपाईँलाई फेरि जबरजस्त बसाउनु खोजिरहेछन्,
हजुर। अब फेरि त उसले किन्न पऱ्यो नि त मान्छे, उसलाई त घाटा लाग्यो नि त।
के बुझ्नुभयो?
अब म गएपछि त फेरि उसलाई अर्को काम गर्ने मान्छे त चाहियो, अब फेरि उसलाई त किन्नु पऱ्यो। अनि त्यो भएको कारणले चाहिँ पठाउन नमान्ने उनीहरूको त्यो मेरो विचारमा चाहिँ त्यो हुनसक्छ होइन।
पछि त्यो जन्जालबाट कसरी उम्किन सफल हुनुभयो? त्यो बिचमा साहुजीसँग झगडा भएको अथवा हानाहान भएको कुरा पनि छ नि त होइन, त्यो उहाँको छोरासँग,
साउजी अब यस्तो भयो, उनीहरू चाहिँ प्राय राति चाहिँ घुम्ने, खाने, रमाइलो गर्ने गर्छ कि। अब उनीहरूको दिउँसो चाहिँ किन हो त्यस्तो थाहा भएन, तर यहाँको भन्दा उल्टो परिवेश, रातभरि घुम्ने, खाने, रमाइलो गर्ने, आउने, दिउँसोभरि सुत्ने खालको त्यस्तो खालको प्रविधि भएको कारणले। अनि त्यो मैले उनीहरूसँग कुरा गरिसकेपछि म अब घर जान्छु, मलाई पठाइदिए भनेपछि उसले चाहिँ पठाउन मानेन। अनि म पनि अलिकति टेन्सनमा थिएँ, पठाउन नमानेको कारणले गर्दाखेरि अलिकति तनाव थिएँ। तनावमा अब कसैले राम्रो बोल्दा पनि नराम्रो सुनिन्छ, रिस उठ्ने होइन, दिमागले त्यति साह्रो काम नगर्ने, अब अलिकति झडङ्ग हुने, त्यस्तो खालको भएपछि एक दिन उसकै साउकै छोरासँग चाहिँ उसले नि हात हाल्यो, अनि मैले पनि हात हालेँ।
कारण के तपाईँलाई पिट्नु
अब उसलाई चाहिँ उसले भनेको जस्तो चिया उसले लिए भन्थ्यो, मैले उसलाई त आफै हालेर खान, तँ सक्छस् त। अब उसलाई त्यहाँ चिया अनि त्यो कफी गावा भन्छ, चिया कफी उसलाई चाहिँ लगिदिनु, मलाई रिस उठिराखेको थियो।
भन्नुभयो?
अनि म तँलाई चिया दिन बसे होइन मैले भन्ने, म ड्राइभिङ गर्न बसे हो, म ड्राइभिङ गर्छु, चिया दिने मान्छे होइन म भने। अनि उसलाई नि रिस उठ्यो होला, अनि उसले मलाई पहिला सुरुमा हात उठायो, अनि मलाई पनि अब रिस उठिरहेको थियो, अनि मैले पनि उसलाई मजाले कुटेँ, डन्डी डन्डीले त्यो फोहोर फाल्ने बाल्टिनले टाउको छोपेर अनि पिटेर, बिहानै, यो बिहानको कुरा हो। अनि त्यहाँ चाहिँ किन उनीहरू चाहिँ बिहान आउँथ्यो भन्दाखेरि चाहिँ छोराछोरीहरू चाहिँ अब बाउ सुत्थ्यो, अनि उनीहरू चाहिँ चुरोटहरू बिहान उठेर खानालाई आउँथ्यो कि। त्यतिखेर कुटेर अनि मैले झगडा गरेर अनि भागेको म एउटा बङ्गालीको गाडी बोलाएर, ट्याक्सी बोलाएर भागेर अनि त्यही ठाउँको अलिक टाढा गएर लुकेर बसेँ केही 2-4 दिन। अनि त्यसपछि चाहिँ अनि मैले अर्को काम गर्न थालेँ, सेक्युरिटी। कुवेतमा त्यतिसम्म परिस्थितिहरूबाट।
तपाईँको पासपोर्ट त फेरि तपाईँसँग थियो कि अथवा उतै साहुजीसँग थियो त? कसरी भाग्नुभयो त?
मेरो पासपोर्टको कुरा चाहिँ अब पासपोर्ट चाहिँ कुवेतीकै हातमा हुन्छ कि, मेरो पासपोर्ट हुँदैन।
ए तपाईँहरूसँग हुँदैन।
अब मेरो पासपोर्ट लाइसेन्स होइन, अब उनीहरूले कोही कोही मान्छेले चाहिँ ट्रस्ट गरेर दिन्छ, अब कोही कोही मान्छेले चाहिँ अब त्यतिकै हतपतै अर्कोको हातमा दिने। कम्पनी गयो नि कम्पनीको हातमा हुन्छ, अफिस कम्पनीकै अफिसमा हुन्छ काम गर्ने। अब घरमा गयो भने पनि घरकै मालिककै हातमा हुँदो रहेछ। अब त्यतिखेर म जाँदा चाहिँ मैले बुझिनँ, तर घर रहेछ, घरको ड्राइभिङमा रहेछु म।
अनि मलाई घरमा पठाइएको रहेछ भन्ने कुरो त्यहाँ गएपछि थाहा पाएँ मैले। त्यो
पछि यता पठाउने एजेन्टलाई एउटा उद्देश्यको निम्ति मलाई पठाएका थियो अथवा यो कामको निम्ति पठाएका थियो, तर काम त फरक रहेछ भनेर त्यो कम्प्लेन गर्नु भएन तपाईँले?
आधी पैसा दिएर गएको थिएँ, आधी पैसा दिएको थिइनँ। उसले पैसा माग्ने क्रममा चाहिँ मैले उसलाई भनेको थिएँ, तिम्रो काम यस्तो रहेछ, म तिमीसँग नेपाल आएपछि झगडा गर्छु होइन, तिमीले मेरो पैसा चाहिँ फिर्ता दिनुपर्छ, नत्र नराम्रो हुन्छ भन्ने खालको कुरा चाहिँ मैले गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ एजेन्टले मलाई फोन पनि गरेन, मैले उसलाई अलिकति थर्काएको थिएँ अलिकति। अनि त्यो भएको कारणले गर्दा चाहिँ अहिलेसम्म फोन पनि भएको छैन, भेट्या पनि छैन।
पछि त्यहाँबाट भाग्न सफल हुनुभयो तपाईँ होइन?
हजुर हजुर।
पछि त्यो साउदीले तपाईँलाई खोजेन?
अब उनीहरूले त खोज्छ नि, उनीहरूले खोज्छ।
त्यस्तो हुन्छ कि हुँदैन त्यस्तो अवस्थामा?
एकपल्ट त म ऊ भागेकोबाट अलिकति टाढा सेक्युरिटी काम गर्न सुरु गरेँ। सेक्युरिटी गर्दाखेरि चाहिँ सेन्टर पोइन्ट भन्ने मार्केट थियो, सुपर मार्केटमा चाहिँ सेन्टर पोइन्ट भन्ने मार्केटमा चाहिँ म सेक्युरिटी गर्दै थिएँ, मेन गेटमा थिएँ। अनि उसको छोरा अनि उसको आमा चाहिँ होइन, सानो चाहिँ छोरा आमा चाहिँ अनि उसको आफन्तहरू दुई तिनजनाले चाहिँ मलाई देखेर अनि बोलाएछ। मैले पनि उसलाई देखेँ, फेस टु फेस भयो। अनि उसले मलाई देख्ने, मैले उसलाई देखेपछि यसले बोलाउँछ भनेर थाहा थियो मलाई। अनि उसले फोन गरेर बोलाएर नदेखे जस्तै गरी ऊ साइड लाग्यो, मान्छे चाहिँ बोलाएछ, घरको मान्छे, अनि पुलिसहरू पनि बोलाएछ। तर मैले चाहिँ योले बोलाउँछ भनेर थाहा थियो र म चाहिँ त्यहाँ साइड लागेँ, त्यहाँबाट त्यो प्लेस छोडेर अर्को प्लेसमा गइदिइहालेँ।
ए
पछि आएर त्यहाँ त्यो सेन्टर पोइन्टको त्यो सेक्युरिटीहरू सबैलाई छानबिन गरेछ, खोजेछ, अनि अर्कै मान्छे देखे हो भनेर लगाइदिएछ। त्यहाँको जुन अब म्यानेजर भनौँ न, मुदिर भन्छ, त्यहाँको म्यानेजरले चाहिँ यही मान्छे यहाँ बस्या हो, त्यही जस्तो लाग्यो होला तपाईँलाई भनेर त्यसरी चाहिँ। अनि प्रायः त्यो सेक्युरिटी गर्ने चाहिँ प्रायः सबै नै इलिगलै हुँदो रहेछ कि, त्यो कम्पनी नै इलिगल रहेछ। इलिगलको मान्छेहरूलाई चाहिँ समात्ने, ल्याउने अनि काम लगाइदिने त्यस्तो खालको रहेछ।
त्यस पछाडिको तपाईँको जीवनको अर्को अध्याय सुरु हुन्छ त्यहाँबाट होइन?
हजुर।
त्यो बिचमा त्यहाँ काम गरिरहँदाखेरि कस्तो पाउनुभयो स्यालेरी, पारिश्रमिक कस्तो थियो? ठिकै थियो कि पहिलाको जस्तै, पहिलाको भन्दा राम्रो थियो कि?
अब मैले भागेर काम गर्न थालिसकेपछि चाहिँ अब त्यसमा बिचमा अर्को बाटो जाउँ एकपल्ट हामी। त्यो कुवेतीको घरमा मैले काम गरिसकेपछि पछि मैले एउटा छुट्टी लिएको थिएँ कि, छुट्टी एउटा क्रिसमसमा म क्रिस्चियन हो भनेर छुट्टी लिएको थिएँ। त्यतिखेर चाहिँ म चर्चमा गएको थिएँ कि क्रिसमसको टाइममा म त्यतिखेर चाहिँ चर्चमा गएको थिएँ मालियामा। लाइट त्यो यस्तो छ, त्यहाँ नेपाली चर्च पनि छ, त्यहाँ चाहिँ सबै जात मिक्स।
नेपाली चर्च कि मिक्स?
अब त्यो एउटा लाइट हाउस भन्ने एरिया छ, त्यो एरिया चाहिँ चर्चको लागि दिएको छ त्यो कुवेती सरकारले। अनि त्यहाँको मेन त्यतिखेरको त्यहाँको मेन पास्टर चाहिँ रिक वारेन भन्ने तपाईँले सुन्नुभएको छ, उहाँको पुस्तक पनि पढ्नुभयो होला, उहाँ हुनुहुन्थ्यो त्यतिखेर त्यहाँको मेन चाहिँ। अब त्यहाँ चाहिँ धेरै प्रकारको तपाईँको झन्डै 100-150वटा भाषाको सङ्गति हुन्थ्यो। अनि त्यहाँ फ्राइडे सङ्गति हुन्थ्यो। अनि त्यहाँ चाहिँ 2 घन्टा जाने, आफ्नो समय किन्ने अनि सङ्गति गर्ने, फेरि अर्कोलाई छोडिदिने, त्यस्तो थियो त्यहाँ चाहिँ। यहाँ चाहिँ आफ्नै जस्तो भने त्यहाँ चाहिँ त्यस्तो सिस्टम थियो। त्यतिखेर मलाई थाहा थिएन, तर त्यतिखेर म झुटो क्रिस्चियन भएर म चाहिँ चर्च गएँ। चर्च गएर आएपछि अनि पछि मलाई भागिसकेपछि चाहिँ म फ्री भएँ नि त। अनि फ्री भएको टाइममा चाहिँ अब कहाँ जाने छुट्टीमा भन्दाखेरि चाहिँ अब त्यता जाउँ, भेटघाट गरौँ भन्ने हुन्थ्यो। त्यसपछि जुन मैले त्यो घर छाडेँ, भागेँ, भागेपछि हामीले त्यो मैले सेक्युरिटीमा काम गरेँ। सेक्युरिटीमा काम गरिसकेपछि चाहिँ त्यो कम्पनी चाहिँ ठिकै थियो, राम्रै थियो, उसले बस्न दिएको थियो। अनि अब गाडी आउने जाने ड्रप पिकअप सबै उसकै कम्पनीकै गाडीले गर्थ्यो, बस्नलाई रुम दिएको थियो। अनि गएर सेक्युरिटी गर्थेँ, राम्रो स्यालेरी पे गरिरहेको थियो। त्यतिखेर चाहिँ अलिकति राम्रो भएको थियो, स्यालेरीहरू समयमा दिने। फेरि म अलिकति त्यतिखेर काम पनि राम्रै गर्थेँ, अब अरूले भन्दा अलिकति मिहिनेत गरेर राम्रै गर्थेँ। त्यो भएको कारणले त्यो सेक्युरिटीको अफिसले पनि राम्रो मान्थ्यो मलाई।
यो बिचमा तपाईँको पासपोर्टको खोजी भयो कि भएन?
बिचमा चाहिँ पासपोर्ट खोजिएन, किनभनेदेखि अब त्यहाँ लिन जाने कुरो हुँदैन, खोजिएन। पछि घर आउने टाइममा चाहिँ मैले पासपोर्टको लागि ट्राई गरेँ, अनि नपाउने भएपछि अनि एम्बेसी गएर आउट पासपोर्ट बनाएको।
अनि त्यही तपाईँले येशू ख्रिस्टलाई ग्रहण गर्नुभएको कुरा त्यहीँ कुवेतमा हुँदाखेरि हो कि नेपालमा हुँदाखेरि हो त्यो समयमा?
हजुर हजुर हजुर। म मैले नेपालमा हुँदा चाहिँ अब नेपालमा चाहिँ साह्रो दुःख पाएर गएको हो। अब वास्तवमा भन्दाखेरि चाहिँ मसँग अब त्यतिखेर अलिअलि ऋण थियो, 400 रुपियाँ पनि ऋण तिर्ने पैसा नभएको अवस्था थियो। अब पहिला गाडी साहु भएको मान्छे अब कुनै समयमा 400 पनि ऋण तिर्न नसक्ने अवस्था भएको कारणले दिक्क लागेर नेपाल छोडेर म बाहिर गएको मान्छे। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जुन विदेशमा गइयो पुगियो, धेरै दुःख अन्डर खाइयो, भागेर काम गरियो। त्यसपछि 2011 को अन्तिमतिर म चर्च जान थालेँ। मेरो एकजना साथी पनि थियो। साथीहरू हामी भाग्ने क्रममा भेटघाट भएको थियो, पहिल्यै चिनेको होइन, त्यहीँ भेटेको भेटघाट भएको साथीहरू। उनीहरू पनि उसको साथी पनि बिरामी भएको कारणले चर्च जाँदो रहेछ, अनि चर्च गएर बिरामी निको हुँदो रहेछ। अनि उनीहरूलाई भेट्न जान्थेँ कहिलेकाहीँ म।
नेपाली चर्चमा?
होइन, उनीहरूलाई साथीलाई भेट्न जाँदा चाहिँ अब जाउँ चर्च जाउँ भन्ने खालको कुरो भएर त्यो हिसाबले चाहिँ अनि त्यतिखेर चाहिँ 2011 को अन्तिमतिर चर्च जान थालेको। अनि चर्च गएपछि म त्यतिखेर चर्च जान्थेँ। अब आफ्नो पुरानै लाइफ थियो, अब चर्च के हो कसो हो थाहा थिएन, तर चर्च गइन्थ्यो। चर्चको विषयमा राम्रो अब के हो किन कस्तो भन्ने कसै केही पनि थाहा थिएन त्यसको विषयमा।
त्यसको विषयमा कसैले तपाईँलाई भन्दा पनि भनेन पहिला त्योभन्दा पहिला?
हजुर हजुर हजुर, त्यहाँ पनि अब त्यति साह्रो थाहा थिएन। अब त्यहाँ गइसकेपछि म त पहिला अब Indian church pastor Deepak Sharma, मेरो नवीन गुरुङ भन्ने साथी थियो, उनीहरू पनि चर्च जान्थ्यो। बेलुका बेलुका सर्भिस हुने रहेछ, मलाई पनि कहिलेकाहीँ बेलुका आऊ भन्थ्यो। गएको बेलामा साथीमा गएको बेलामा उसले पनि लिएर जान्थ्यो त्यता। त्यसरी चाहिँ म चर्च गएँ। चर्च गएपछि चाहिँ अब म त्यतिखेर सबै थोक खान्थेँ कि, चुरोट खान्थेँ, रक्सी खान्थेँ होइन। अब यहाँसम्म कि म अब कुवेतमा गएर गाँजा शुद्ध खाएँ होइन। त्यस्तो त्यो परिस्थितिमा पनि अनि मैले मेरो त्यस्तो लाइफ थियो कि, अनि त्यो लाइफबाट चाहिँ चर्च बिस्तारै चर्च गएपछि टर्निङ पोइन्टहरू आउँदै गयो।
पछि तपाईँ नेपाली चर्चमा पनि जानुभयो नि त होइन?
हजुर, त्यसपछि म चर्च जान थालेपछि नेपाली चर्च पनि छ, दिउँसो हुन्छ, शुक्रबार दिउँसो हुन्छ भन्ने कुरो थाहा पाएपछि अनि मेरो छुट्टी त मिल्दैन थियो, अब सेक्युरिटीको प्रायः छुट्टी मिल्दैन थियो। जब मैले चर्च जान थालेँ अनि म चर्च जाने क्रममा चाहिँ मेरो चर्चमा पनि गएर परिवर्तन हुने समय चाहिँ आयो कि, परमेश्वरलाई भेट हुने समय आयो। अब आराधना गर्दै गर्दाखेरि चाहिँ पछाडि बसिरहेको मान्छे अब त्यो चर्चमा आराधनाको समयमा चाहिँ मैले परमेश्वरको ज्योतिलाई चाहिँ मैले देखेँ, परमेश्वरको ज्योतिलाई देखेँ। अनि परमेश्वरले चाहिँ त्यो एउटा आवाज दिँदै हुनुहुन्थ्यो मलाई त्यतिखेर, अनि तिमी नडराउ त नडरा, म तेरो साथमा छु होइन, मैले तँलाई चुनेको छु। यस्तो आवाज चाहिँ मैले सुनेँ कि त्यो आराधना गर्दै गर्दा त्यो ज्योतिबाट चाहिँ त्यस्तो खालको आवाज सुनेपछि चाहिँ अनि मेरो जीवनमा चाहिँ टर्निङ पोइन्ट चाहिँ प्रभु येशूमा विश्वास दरिलो जरा गाडिएको होइन, येशू चाहिँ साँच्चै नै परमेश्वर हुनुहुँदो रहेछ, येशू नै यो सबै चिजको परमेश्वर चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुरो चाहिँ मैले त्यतिखेर चाहिँ चाहेको कुराहरू हो, मैले त्यसलाई पाएको कुराहरू, रियलाइज गरेको कुराहरू।
त्यतिखेर रियलाइज गर्नुभयो तपाईँले?
त्यसपछिको टर्निङ पोइन्टमा चाहिँ मेरो जीवन परिवर्तन।
त्यो चर्चमा गएको कुरा गर्नुभएको थियो नि तपाईँले, त्यहाँ पास्टर अगमलाई भेटेको
हजुर, पहिला मैले पास्टर अगमबाटै ग्रहण गरेको कुवेतमै हुँदाखेरि।
कुवेतमै हुँदाखेरि,
जुन नेपाली सर्भिस हुन्थ्यो त्यहाँ त्यही हलमा चाहिँ इन्डियन सर्भिस बेलुका हुन्थ्यो भने दिउँसो चाहिँ नेपाली सर्भिस हुन्थ्यो कि, नेपाली सकेपछि इन्डियन हुन्थ्यो। पहिला चाहिँ मलाई नेपाली भन्ने थाहा थिएन होइन, अनि पछि मैले त्यहाँबाट सुनेपछि चाहिँ होइन आफ्नो भाषा आफ्नो वेशभूषाको सङ्गति मैले पाउँछु भनेदेखि म इन्डियन सर्भिस त पछिको कुरा हो नि त।
नेपाली चर्च सर्भिसमा जानुभयो।
अनि दिउँसो आउने अनि नेपालीमा गर्ने, अनि फेरि बेलुका पनि इन्डियनमा पनि गर्ने, दुइटैमा गर्थेँ। मलाई मेरो चाहना चाहिँ मलाई पास्टर दिपकले बप्तिस्मा दिएको,
पास्टर दिपकको पुरा नाम?
पास्टर दिपक शर्मा इन्डियाको, उहाँले चाहिँ मलाई बप्तिस्मा दिएको, ग्रहण चाहिँ फेरि अगम लिम्बूबाट गरेको त्यहीँ कुवेतमै।
त्यहीँ कुवेतमै।
मलाई त्यतिखेर कस्तो भयो भनेदेखि पास्टर अगम लिम्बूलाई मैले राम्ररी चिनेको थिइनँ, तर पास्टर दिपकलाई मैले राम्ररी चिनेको थिएँ, किनभने सुरुदेखि उहाँसँग सङ्गत गरेको भएको कारणले उहाँलाई चिनेको कारण मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने म चाहिँ तपाईँसँगै बप्तिस्मा लिन्छु है। अनि पास्टर दिपकले फेरि मलाई ग्रहण गर्नुपर्छ तपाईँले भन्ने कुरा उहाँले बुझाउनु नसके हो कि अथवा मैले नबुझे हो, त्यो त्यति मलाई त्यतिखेर उहाँले ग्रहण गर्ने कुरालाई मलाई जोड दिनु भएन, अथवा उहाँहरूको चलन अनुसार चाहिँ एकैचोटि बप्तिस्मा र ग्रहण एकैचोटि हुन्छ भन्ने खालको पनि थियो कि अहिले बुझ्दा चाहिँ। अनि
त्यो खालको शिक्षा पनि हुनसक्छ,
मैले अहिले प्रभुलाई चिनेपछि चाहिँ पाएको शिक्षाबाट म आफैले त्यसलाई विचार गरेको कुरा हो त्यो चाहिँ। अब उहाँले मलाई ग्रहणको बारेमा चाहिँ भन्नु भने फेरि यता नेपाली सर्भिसमा आएपछि तपाईँ प्रभु येशूलाई स्वीकार गर्न सक्ने को हुनुहुन्छ, ग्रहण गर्न को चाहनुहुन्छ भन्दाखेरि मैले हात उठाएँ। अनि त्यही दिन दिउँसो नेपाली पास्टरसँग ग्रहण गरेका थिएँ। फेरि त्यही दिन बेलुका पास्टरले तिम्रो बप्तिस्मा छ है भन्नुभयो।
किनभने तपाईँले हात उठाउनु भएको थियो,
अनि नेपाली पास्टरसँग ग्रहण गरेँ, उता बेलुका आएर तिम्रो बप्तिस्मा आज बेलुका हुन्छ है भनेको थियो। त्यो भएको कारणले गर्दाखेरि अनि एकै दिनमा ग्रहण गरेँ, त्यही दिन बप्तिस्मा पनि त्यही।
बप्तिस्मा लिनुभयो,
तर बप्तिस्माको क्लास चाहिँ पास्टर दिपकले बप्तिस्माको विषयमा चाहिँ मलाई सम्झाइसकेको थियो होइन। अब त्यो सायद ग्रहण भनेकै त्यही होला उहाँको विचारमा, अथवा हामीले चाहिँ यसरी विश्वास गरेपछि तपाईँ विश्वास गर्नुभयो कि भएन, तपाईँले बुझ्नुभयो कि भएन, प्रभुलाई चिन्नुभयो कि भएन, नचिनिकन यसरी चिनेर चाहिँ बप्तिस्मा लिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले मलाई गाइड गर्नुभएको थियो। अनि मैले त लाइफ देखेको मान्छे हो नि त म त, फेरि मैले अरूले भन्नुभन्दा पनि पहिला उहाँलाई बरु त्यो विश्वास थिएन होला होइन, उहाँले परमेश्वरसँग भेट भएको थियो कि थिएन होला म जान्दिनँ, तर मेरो त एक्ज्याक्टली भेट भएको थियो कि
इन्काउन्टर भइसकेको थियो।
भइसकेको थियो कि उहाँसँग परमेश्वरसँग त्यो ज्योतिसँग एट्याच भइसकेको थिएँ कि म। अनि मेरो विश्वास यति बढिसकेको थियो कि अनि त्यो भएको कारणले मलाई त कुनै शङ्कै भएन। अनि मैले बप्तिस्मा लिएँ, विश्वास गरेँ। अनि त्यहाँ पनि धेरै सुसमाचारहरू सुनाउने मौका पाएँ, सुनाएँ। अब कति गाह्रो अवस्थाहरू थियो होइन, म त अब एउटा रक्सी खाने व्यक्ति, मातेर हिँड्ने व्यक्ति थिएँ कतिपल्ट होइन। अब त्यो गर्दै गर्दाखेरि कतिजना मान्छेहरू अहिले आए, प्रभुलाई विश्वास गरे। अब त्यो धेरै धेरै कुराहरू परिवर्तन भयो मेरो जीवनबाट। अब म मात्रै परिवर्तन नभएर मेरो लाइफमा देख्ने व्यक्तिहरू पनि कतिजना चाहिँ परिवर्तन भए। अब भन्ने हो भने ज्यादु भने जस्तो एउटा अचम्म भए जस्तो भयो कि यस्तो मान्छे चाहिँ कसरी परिवर्तन भयो, यस्तो रक्सी खाएर हिँड्ने मान्छे, यस्तो चुरोट खाने मान्छे होइन, गाँजा खाएर हिँड्ने मान्छे, ट्यापेसँग सङ्गत गर्ने मान्छे।
त्यो चटक्कै छोड्न सकिँदो रहेछ त्यो धुमपान मद्यपानको लतलाई?
मैले चर्च 11बाटै गए पनि मैले चुरोट खान छाडेको थिइनँ, रक्सी पनि लुक्दैन थिएँ, कोहीसँग लुक्दैन थिएँ।
बाहिर लुकी लुकी खानुहुन्थ्यो?
मलाई कसैले भनेकै थिएन चुरोट खानु हुँदैन भनेर।
ए
चर्चमा गयो भने चुरोट रक्सी खानु हुँदैन भने कसैले भनेकै थिएन। मजाले चुरोट नि खान्थेँ, अझ रक्सी कति खाइन्थ्यो त्यहाँ त, अझ त्यो तपाईँको रक्सी पनि उडुस मार्ने दबाईले बनाउँछ अरे त्यो ठाउँमा त, त्यस्तो खालको रक्सी हुन्छ अरे।
स्पेसल खालको।
यस्तो कसैले भनेको थिएन। तर जब मसँग परमेश्वरको जम्का भेट भयो, इन्काउन्टर भइसकेपछि चाहिँ त्यसपछि चाहिँ मैले छोड्नु परेन कि, आफै छुट्यो। त्यसपछिको जुन जम्का भेटपछिको जीवन मान्छेले देखे नि, अनि मान्छेहरूले के भयो यसको जीवनमा चमत्कार, के चिज आयो क्या यस्तो भन्ने खालको मान्छेले चाहिँ त्यो एउटा चाहिँ मैले त्यहाँबाट चाहिँ उहाँहरूले मलाई भन्दै गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ पाएँ। ओहो, अनि मलाई आफैमा ओहो मेरो साँच्चै चेन्ज भयो हो त, म आफै चेन्ज भएको हो त भन्ने खालको कुराहरू मेरो जीवनमा मैले निकाल्न थालेँ।
अनि कति त्यस पछाडि तपाईँ त्यो समयमा त्यो भनेको त्यो चर्चमा कति समय तपाईँ रहनुभयो?
हजुर,
पछि चाहिँ पछि नेपाल फर्किनु भएको थियो तपाईँ होइन?
मैले 2012मा चाहिँ मार्चमा चाहिँ मैले बप्तिस्मा लिएको हो। मेरो जीवन परिवर्तन नि त्यति नै बेला भएको हो। मैले 1 विकको डिफरेन्टमा परमेश्वरसँग मेरो जम्का भेट भएको हो होइन। अनि त्यो समय र धेरै डिफरेन्ट भएन, 1 विक नै मलाई लाग्छ, 1 विकसम्म नै पछि मैले बप्तिस्मा लिएँ, ग्रहण पनि त्यतिखेर नै गरेँ। अनि मैले त्यहाँबाट बाहिरबाट 15सम्म चाहिँ कुवेतमै बसेर सेवाकाई गरेँ। अनि 15को अन्तिमतिर चाहिँ सायद म एक्ज्याक्टली मैले बिर्सेँ, म फागुन महिनामा, त्यो फागुन महिनामा चाहिँ म नेपाल आएको, 21 तारिक हो कि त्यस्तै 21 गतेतिर। अनि त्यो बिचमा चाहिँ मैले त्यो 2-3 वर्षको बिचमा चाहिँ म चर्च जाने, चर्चमा काम गर्ने, ड्रम सेट बोक्ने, ड्रम सेट मिलाउने होइन, तपाईँको गिटारहरू लिएर जाने। अब मसँग अरू साथीहरू पनि थिए। अनि हामी बिहिबार प्र्याक्टिसमा जान्थ्यौँ, सङ्गतिको लागि तयारी हुन्थ्यौँ। जस्तै पहिला हामीले लाजरस ठुलो गुरुबाले भन्नुहुन्थ्यो नि, अब आइरन गर्ने चिज थिएन, अनि प्यान्ट सर्ट पट्याएर त्यो डस्ना मुनि राख्ने, बिहान उठेर सर्ट निकालेर लाएर जाने, त्यस्तै त्यस्तै त्यस्तो त्यस्तै हामी तयारी हुन्थ्यौँ। अनि बिहिबार बेलुका अगम लिम्बू उहाँको हाम्रो चर्चको एउटा अफिस थियो, अफिसमा जाने, त्यहीँ खाना खाने, त्यहीँ सुत्ने। अनि बिहान शुक्रबार सर्भिस 10 बजेदेखि। अनि त्यसरी चाहिँ सेवकाईमा हात बढाइयो, सहायता गरियो।
तपाईँ त्यो कुवेतमा गएर पछि तपाईँ त्यहाँ स्थानीय चर्चमा पनि जानुभयो, नेपाली चर्चमा होइन?
हजुर।
नेपालमा हुँदाखेरि कहिले कतै कहीँ कतै तपाईँले यसोको बारेमा सुन्नुभएको थिएन पहिला?
नेपालमा हुँदाखेरि एकपल्ट चाहिँ मलाई एउटा भाइले चाहिँ मलाई त्यो ट्र्याक्स चाहिँ दिएको थियो, तर मैले त्यो त्यतिखेर यो येशूको बारेमा हो पढ्नुहोस् भनेर दिएको थिएँ। मैले त्यसलाई चाहिँ तिम्रो काम छैन, टाइम लस गरेर नबस न भनेर मैले त्यो नलिकन यिनीको त्यति मात्रै हो। हुन त मेरो मामाहरू चाहिँ क्रिस्चियनै हुनुहुन्थ्यो, तर पनि नेपालमा हुँदा चाहिँ त्यस्तो साह्रो सुनेको चाहिँ थिएन। येशू भन्ने चाहिँ सुनेको थियो, तर क्रिस्चियन अब यो येशूको पछि हिँड्नेहरू भन्ने चाहिँ सुनेको थियो, तर प्रपरली विश्वास गर्नुपर्छ यस्तो हुनुहुन्छ भनेर सुसमाचार चाहिँ कसैले सुनाएको थिएन नेपालमा चाहिँ। त्यो एकजना भाइले चाहिँ ट्याक्स चाहिँ दिएको थियो। मैले उसलाई चाहिँ अब यो यस्तो काम चाहिँ नगर, यो वेस्ट नगर हाम्रो समय भनेर चाहिँ उसलाई मैले रिप्लाई गरेको थिएँ, जवाफ दिएको थिएँ।
त्यहाँको त्यो चर्चमा हुँदाखेरि जुन पास्टर अगमलाई भेट्नुभयो, पास्टर अगम लिम्बूद्वारा तपाईँले ग्रहण गर्नुभयो, पास्टर दीपक शर्माज्यूबाट तपाईँले पानीको बप्तिस्मा लिनुभयो होइन?
दिपक। हजुर हजुर,
त्यो बिचमा चाहिँ अब तपाईँको एउटा रक्सी चुरोटको तपाईँलाई त्यो एउटा लत थियो होइन?
ल थियो।
पहिलेदेखि लत थियो।
हजुर।
अनि त्यो कसरी त्यसबाट छुटकारा पाउनुभयो तपाईँले, कसरी सम्भव भयो?
मैले जब भागेर आएँ, म विदेश गइसकेपछि कुवेतीको घरबाट भागेँ, भागिसकेपछि चर्च गएँ। चर्च गइसकेपछि अब म यो कुरा चाहिँ अब मेरो घरको पारिवारिक कुरा थियो होइन। म पहिल्यै त्यस्तो रक्सी खाएर हिँड्ने मान्छे चाहिँ होइन होइन, पहिल्यै मातेर हिँड्ने, अब लतै बसेको मान्छे चाहिँ होइन। तर मैले मेरो जीवनलाई चाहिँ अब चाहिँ केही पनि रहन्छ, कसको लागि जिउने भन्ने खालको चाहिँ मसँग मेरो जीवनमा धेरै यो डिप्रेसनका कुराहरू आउन थाल्यो कि। अनि त्यो भएको कारणले मैले रक्सी खान्थेँ, पासपोर्ट थिएन।
आफूसँग पासपोर्ट थिएन तपाईँको? पासपोर्ट त पहिलाकै साउजीसँग थियो, तपाईँ त इलिगल भइसक्नु भएको थियो त्यसो भए त।
हजुर, त्यो अवस्थामा चाहिँ मैले त्यसरी चाहिँ अलिकति डिप्रेसन टाइपको थिएँ। अब म रक्सी धेरै खाने भएको थिएँ, मैले पाएको सेलरीहरू त्यहाँको सबै सेलरीहरू रक्सीमा खाएर सिद्ध्याउँथेँ। अब म मेरो त्यो जुन एक्सिडेन्ट छ मेरो लाइफको, म त्यसलाई खुलाउन चाहिँ त चाहदिनँ होइन, किनभने मैले अहिलेसम्म अब मेरो त्यो खुलाउँदै गर्दा अरूलाई अप्ठ्यारो पर्न पनि सक्छ। त्यो भएको कारणले गर्दाखेरि प्रपरली म त्यो चाहिँ खुलाउन चाहिनँ मैले। तर मेरो जीवनमा नेपालमा ठुलो एक्सिडेन्ट चाहिँ घटेको थियो मेरो आफ्नो लाइफसँग जोडिएको कुरामा। त्यो लाइफले गर्दाखेरि चाहिँ मेरो आफ्नो सोचमा चाहिँ कस्तो खालको आएको थियो भनेदेखि म अब चाहिँ नेपाल चाहिँ जाँदिनँ कि। अनि मेरो बुवा पनि बित्नुभयो होइन, मामु हुनुहुन्थ्यो। त्यतिखेर मलाई कसैको माया लाग्दैन थियो कि, कसैको के, म आफैलाई आफैदेखि घिन लाग्थ्यो। त्यही भएर म रक्सी खान्थेँ, मलाई अरू केही कुरामा मजै लाग्दैन थियो, इन्ट्रेस्टै लाग्दैन थियो, खालि नसामा। सो त्यो परिस्थिति मेरो जीवनमा झन्डै 10-15 महिना चल्यो कि भागेकै क्रममा कुवेतमै।
त्यतिखेर तपाईँ कुवेतमै हुनुहुन्छ होइन?
अनि कुवेतमा जुन त्यो प्रविधिबाट चाहिँ अनि मैले त्यही प्रविधिबाट चाहिँ त्यो रक्सी खाँदा खाँदै चर्चमा पुगेको हो कि अवस्थामा चाहिँ चर्चमा पुगेको हो कि।
रक्सी खाएकै अवस्थामा?
अनि मेरो साथीको साथी दुईजना बिहा गरेको थिए कुवेतमै। अनि उसको पनि, उसलाई पनि रातो चिज देख्न नआउने, त्यो लेडिजलाई, मेरो साथीको वाइफलाई रातो चिज देख्न नआउने, छोपिहाल्थ्यो। त्यसको कारणले उनीहरू चर्चमा गएर निको भएर रहेछन्। अनि उनीहरूको सोच चाहिँ यो साथी पनि चर्चमा गएर निको हुन्छ भन्ने होला उनीहरूले अहिलेसम्म भनेको त छैन, तर उनीहरू मार्फत चाहिँ म चर्चमा गएको। अनि त्यसपछि चाहिँ मेरो टर्निङ पोइन्ट, अब मेरो त्यो लतको जीवनहरू सबै परिवर्तन भएको, अब मलाई देखेर मान्छे अचम्म भएको, मेरो जीवन देखेर सुसमाचार फैलिएको कुराहरू, त्यो ठाउँमा कतिजनाले विश्वास गरेको कुराहरू, त्यसपछि चाहिँ त्यो भएको कुराहरू हो।
पछि तपाईँले त्यो जुन रक्सीको मदिराको जुन लत थियो नि, त्यो लतबाट पूर्ण स्वतन्त्रता पाउनुभयो, छुटकारा पाउनुभयो।
हजुर, पूर्ण अहिले मैले पूर्ण छुटकारा, त्यो परमेश्वरसँगको जम्का भेटसँगै मैले रक्सी खाएँ कि मलाई उल्टी आउने, चुरोट खाएँ कि अब त्यो खानुको त कुरै छोडिदिनँ, चुरोट भन्ने शब्द मुखमा नआउँथ्यो कि।
वाह, त्यस्तो भइदिएपछि है, पहिला चाहिँ त्यसैले तपाईँलाई दास बनाएको थियो।
अब मैले त्यतिखेर त्यो चुरोट कसैले खाउँ भन्दा पनि उल्टी आउने त्यस्तो खालको प्रविधि परमेश्वरले सिर्जना गरिदिनु भयो। अब मान्छेलाई सुन्दा अचम्म लाग्न सक्छ, यस्तो नि हुन्छ भने जस्तो लाग्न सक्छ। जब मैले परमेश्वर पाएँ, प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको यति साह्रो उपस्थिति के, अब परमेश्वरसँग प्रार्थना गर्दाखेरि त्यहाँ ढोकामा परमेश्वर उभिएको देख्ने होइन, पछाडि आएर परमेश्वरले अँगालो हाले जस्तो अनुभव हुने, अनि अब यता साइडबाट बात गर्दै गरेको जस्तो अनुभव हुने, यति साह्रो परमेश्वरको त्यो ताजा उपस्थिति थियो कि त्यो उपस्थितिले सम्म अहिले जिराखेको छ कि। यदि त्यतिखेरको त्यो उपस्थिति नभइदिए भए अहिलेको मेरो जीवन परमेश्वरमा म जिउन सक्ने थिइनँ। काठमाडौँ आएर अब काठमाडौँ मैले जोडेँ यो कुरा, हामी यो टपिकमा पछि जाउँला, तर त्यतिखेर मैले भन्न खोजेको चाहिँ त्यति धेरै परमेश्वरको उपस्थिति मेरो जीवनमा भयो। म अनलाइन सङ्गति गर्न थालेँ, अझ धेरै हामी अनलाइनबाट प्रार्थना गर्दाखेरि अमेरिकाको भूत भएको थिए,
अमेरिकाको दुष्ट आत्मा
दुष्ट आत्माहरू अमेरिकामा। हामी यहाँबाट तपाईँले अहिले पनि पास्टरहरू कतिजना चिन्नुहुन्छ, अमेरिका बस्ने पास्टर, अब इजरायल बस्ने पास्टरहरू होइन, हाम्रो माया उहाँहरू, हामी हजुर उहाँहरूसँग पनि सङ्गति गर्थ्यौँ होइन।
समय सुनवार।
यस्तो यति धेरै चाहिँ भूतहरू भएको थियो कि हामी स्काइपबाट सङ्गति गर्थ्यौँ, फेलोसिप गर्थ्यौँ। यति धेरै आत्मिकी भयो कि, यति धेरै परमेश्वरको उपस्थिति भयो कि एकपल्ट त्यो अनलाइनबाट त्यो शैतानलाई चाहिँ हकार्दाखेरि त्यो निक्लिएर भाग्ने त्यस्तोसम्म चाहिँ अनुभव गरियो। अनि त्यतिखेर अब देशमा गएर नि अब के सेवा गर्नुपर्छ, अब त्यो मैले भने नि मलाई नेपाल फर्किने त मन नलाग्ने, मनै त नलाग्ने, अब कसैसँग बोल्न त मन नलाग्ने, खालि रक्सी खान मन लाग्ने, खालि चुरोट खान मन लाग्ने होइन। अब डिप्रेसन भनेको त अब कस्तो होला कि त्यो परिस्थितिबाट गएको मान्छे हो नि त। अब त्यो पनि मानसिक तनाव जस्तो हो कि, त्यो पनि त आफ्नै फ्यामिलीबाट आफ्नै लाइफमा घटेको घटनाबाट चाहिँ पीडित भएर केही पनि छैन, किन चाहियो र, मलाई कोही पनि चाहिँदैन कि, मेरो आफ्नै त छैन जीवन छैन भने अरू के भन्ने खालको सोच भयो मान्छेलाई परमेश्वरले त्यो ज्योतिबाट बोल्नुभएको कुराबाट परिवर्तन भएको मान्छे
पछि तपाईँ कुवेतबाट नेपाल कसरी आइपुग्नुभयो? किनकि तपाईँसँग त पासपोर्ट त छैन, तपाईँ त इलिगल बसिराख्नु भएको थियो, त्यसको व्यवस्थापन कसरी भयो?
म अब लाइफ त्यसलाई कसरी हेर्न मिल्छ भने सायद परमेश्वरको योजना थियो होला। मैले झन्डै 3 वर्ष जति चाहिँ इलिगल भएर बिताइसकेको थिएँ। म नेपाल नआउने मान्छे, म त्यतिखेर पनि नेपाल आउँदैन थिएँ। मेरो मामु पनि हुनुहुन्थ्यो, फोन गर्दाखेरि मामु पनि रुनुहुन्थ्यो एक्लै, अब त कहिले आउँछस् होइन। दाजु हुनुहुन्थ्यो, दिदीबहिनीहरू कल गर्नुहुन्थ्यो, तँ आइज न। अब म आउनै त मिल्दैन थियो। मेरो बुवा बित्दाखेरि पनि अब म इलिगल थिएँ। अब बुवा शनिबार बित्नु भएको बिहान, अब म खाना खाइरहेको थिएँ, बुवा बितेको खबर पाएँ, आइज भन्नुहुन्छ। अब म इलिगल, पासपोर्ट छैन, कसरी आउने, म आउन सक्दिनँ। अब बुवालाई पनि मैले भनिसकेको थिएँ, भन्न चाहिँ म बुवा बित्नुभन्दा 1 वर्ष अगाडि नै मैले बप्तिस्मा लिइसकेको कारण म क्रिस्चियन भएँ। अब म चाहिँ यो काज क्रिया श्राद्ध यताउता म लाग्दिनँ है बुवा, म चाहिँ यो चिज चाहिँ मैले अब परिवर्तन गरेँ, छोडेँ।
छोडेँ।
अब चाहिँ मैले तपाईँलाई कसरी सहयोग गर्न सक्छु, म तपाईँलाई कसरी खुसी पार्न सक्छु, त्यो कुरा चाहिँ म गर्छु। भन्नुहोस् मैले के गरिदिउँ तपाईँको लागि। तर अब मैले यो काज क्रिया होइन, यो यता श्राद्ध यो होइन, अब जुठो बार्ने यताउता मैले चाहिँ यो परिस्थितिलाई चाहिँ छाडेँ। जुठो बार्छु म, तर आफ्नै तरिकाले बार्छु। अब म मेरो आफन्त बिताएर मलाई मासु र भात त खानु मन लाग्दैन, म खाँदिनँ, तर म जुठो बारेको हिसाबले बस्दिनँ। यस्तो हो। म अब केही भइहाल्यो भने पनि म चाहिँ यस्तो है बुवा, तपाईँहरू पनि क्रिस्चियन हुनुपर्छ, मैले त साँचो परमेश्वरलाई पाएको हो, मैले यो चिज भएर यस्तो भएर मेरो जीवन परिवर्तन भयो बुवा, नत्र भने हुँदैन थियो। म विरोधी हो, म नेपालबाट विदेश जाँदाखेरि दक्षिणकालीमा कालो बोका चढाउँछु भनेर गएको थिएँ, भाकल गरेर गएको थिएँ, खोइ त अनि अहिलेसम्म केही भएको छैन त, अनि कालो बोका पनि चढाएको छैन, मान्छे भइरहेछ।
जिन्दगी यति राम्रो भइरहेछ पहिलाको भन्दा तुलनात्मक हिसाबले।
त्यसरी चाहिँ मैले त्यसरी बाबा बित्नुभयो, बाबा बितेपछि म आउन पाइनँ, उहीँ थिएँ। कतिले भने बाबु बित्दा नि आएन, मेरो परिस्थिति त्यस्तै थियो, आइनँ। अनि पछि 1-1.5 वर्षपछि म नेपाल आएँ। अनि त्यो परिस्थितिमा चाहिँ मैले अब नेपाल जानुपर्छ, अब नेपालमा एक्ज्याक्टली भन्नुपर्दा चाहिँ परमेश्वरकै योजना भएर चाहिँ आएको, परमेश्वरले नै बाटो खोलाएर चाहिँ आएको हो म। अब नेपाल आउने पहिला इच्छा थिएन, बिचमा इच्छा भए पनि आउन पाइएन। म त्यतिखेर एउटा प्रेम सम्बन्धमा थिएँ, अनि उसको घरबाट पनि टर्चर भयो उसलाई कि तिमी बिहा गर कि अर्को केटासँग बिहा गर। अनि अब मैले कि यता त्याग्नु पऱ्यो कि उता बस्नु पऱ्यो, दुईतिर। अब उता मेरो राम्रै जबहरू राम्रै थियो, म एउटा टेक्निकल पार्टमा छिरेको थिएँ, म एउटा प्रिन्टर भइसकेको थिएँ, म मेसिन चलाउँथेँ, टेक्निकल पार्टहरू थियो, मेरो आफ्नै काम थियो, राम्रो सेलरी थियो। अब यताबाट अलिकति समस्या परिसकेपछि अनि मैले उतालाई भन्दा यतालाई चाहिँ महत्त्व दिएँ, मेरो जीवन बिगार्ने भन्दा सपार्नेपट्टि चाहिँ मैले महत्त्व दिएँ। अब चाहिँ नेपाल जानुपर्छ, मेरो समय आएको छ, नेपालमा पनि सेवकाई गर्नुपर्छ, परमेश्वरले मलाई नेपाल पनि जानुपर्छ, तिमी नेपालमा पनि त तिम्रो आफ्नो मान्छे छ, नेपालमा पनि तिम्रो पराई होइन, त्यही भएर तिमी नेपाल जाँदा ठिक हुन्छ भन्ने खालको आवाज मैले पाएँ। अनि मैले कुरा गरेँ त्यहाँ पास्टरहरूसँग, पुलिससँग कुरा गरेँ, ल्याप्चे लगाएर अनि नेपाल आएको। अनि त्यहाँ चाहिँ फिङ्गर गरेर नेपाल आउने वातावरण।
एम्बेसीले ती व्यवस्था गरिदियो,
एम्बेसीले चाहिँ पास्टर त्यो एम्बेसीले चाहिँ आउट पासपोर्ट भन्छ, एउटा पेपर बनाइदिन्छ, चिठी, यो चाहिँ नेपाली नागरिक हो, यो चाहिँ नेपालको मान्छे हो, पहिला बनाएको पासपोर्ट नम्बरको आधारमा।
कुवेतमा भएको नेपालको एम्बेसीले। अब हामी नेपालतिरको च्याप्टरमा आउँ न। नेपालमा आइसके पछाडि तपाईँले के के गर्नुभयो, तपाईँका जिन्दगीहरू कसरी बिते, तपाईँको आफ्नो विश्वासलाई कसरी कायम गर्नुभयो?
अब नेपाल आइसकेपछि चाहिँ अब मेरो ठुलो विश्वास थियो, मैले जुन विश्वास, जुन जोस होइन, जुन परमेश्वरप्रतिको प्रेम होइन, नेपाल आइसकेपछि चाहिँ मैले त्यो मेरो विश्वास, मेरो प्रेम, मेरो जोस होइन थियो, नेपालमा आएपछि थियो, गर्छु भन्ने थियो, गरेँ। गर्दै गर्ने बिचमा चाहिँ जस्तो प्रपरली हामी विदेशमा सेवकाई गर्थ्यौँ, जस्तो परमेश्वरले जसरी हामीलाई उत्साहजनक काम दिनुहुन्थ्यो, उत्साह लाग्थ्यो, नेपालमा आएपछि चाहिँ त्यो चाहिँ यहाँ चाहिँ अब मान्छेलाई हेर्न पर्ने रहेछ, मान्छेलाई खुसी पार्न पर्ने रहेछ। अब सेवकाई गर्दा गर्दा पनि आफूभन्दा ठुलोलाई हेर्न पर्ने रहेछ। अनि अब कतिवटा कुरा चाहिँ सेवकाई नै अब क्राइटेरियामा बसेर गर्न पर्ने रहेछ भन्ने कुराहरू चाहिँ थाहा भयो। अब हामीले चाहिँ पहिला विश्वास गर्दा परमेश्वरसँग उपस्थितिमा चाहिँ सेवकाई भन्ने बित्तिकै चाहिँ होइन, सेवकाईलाई मात्रै ज्यान दिन्थ्यो। यहाँ चाहिँ अब सेवकाईले पनि अरूलाई मन दुख्दो रहेछ कि, त्यो खालको वातावरण चाहिँ मैले आएको 1-2 वर्षपछि चाहिँ नेपालमा आइसकेपछि त्यो खालको परिवेशलाई बुझ्न सकिनँ। अब जो एउटा स्वतन्त्र भएर सेवकाई गरेको मान्छे, स्वतन्त्र भएर परमेश्वरसँग समय बिताएको मान्छेले चाहिँ अब यहाँ अलिकति परमेश्वरसँग समय बिताउँदा पनि त्यो क्राइटेरिया जस्तो देखियो कि, त्यो भएपछि अलिकति मलाई अलिकति जोस कम भयो कि आफैले आफैलाई फिल चाहिँ गरेको हो मैले नेपाल आएपछि। भयङ्कर गरेर चाहिँ हिँडेको हो, एकदमै विश्वासमा चाहिँ एकदमै बलियो भएरै नेपालमा आएर नि 2 वर्ष जति चाहिँ त्यसरी मजाले सेवकाई नै सबैभन्दा ठुलो कुरो हो, अरू चाहिँ केही पनि होइन, नथिङ, केही पनि छैन कि भन्ने सोच राखेर हिँडेको मान्छे अब बिचमा आएर चाहिँ कसैले सेवकाई गर्दै गर्दाखेरि रोक्दा, यो तिमीले यसो गर्न मिल्दैन, यो चाहिँ यस्तो गरेर हिँड्न मिल्दैन, हरेक कुराहरू प्रश्न आउन थाल्यो, सेवकाईमा नि यस्तो रहेछ भन्ने खालको फिलहरू भयो। त्यसपछि सेवकाईलाई त अलिकति बाटो र मौका पाएकोलाई पनि त्यसलाई म्यानेज गर्दाखेरि प्रपरली भनौँ न त्यो तातेको फ्लाम चाहिँ तातेको फाले आगोबाट निकाल्दाखेरि चाहिँ सेलाउँछ नि, त्यस्तै त्यस्तै टाइपको चाहिँ मैले अनुभव गरेँ मेरो लाइफमा।
पछिल्लो समय के गर्दै हुनुहुन्छ फिलहाल? तपाईँ त एउटा ड्राइभर पेसामा हुनुहुन्थ्यो सुरुमा, 15-16 वर्षको उमेरदेखि नै ड्राइभिङ पेसा गर्नुभयो।
हजुर
त्यसमा तपाईँले एउटा यो मालवाहक गाडी किन्नुभयो 16-17 वर्षको उमेरमा हुँदाखेरि, ड्राइभिङ गर्नुभयो, त्यो एक्सिडेन्ट भयो, दुर्घटनामा पऱ्यो होइन।
हजुर हजुर
त्यसरी तपाईँ कुवेत पुग्नुभयो। कुवेतमा तपाईँ त्यहाँबाट पनि, त्यहाँ कुवेतमा पुगेर पनि तपाईँले सोचे जस्तो भएन।
भएन।
एजेन्टले एउटा काममा पठाएको थियो तर अर्कै काम गर्नु पऱ्यो, घरायसी काम गर्नु पऱ्यो होइन। त्यहाँ पनि त्यो घरको छोराहरूसँग तपाईँको झगडा भयो होइन।
हजुर
भनेको उनले नै, उसको नै गल्ती थियो, तपाईँले पछि केही अलि सामान्य ऊ भयो होइन, झगडा भयो।
हजुर
पछि त्यहाँबाट तपाईँ फरार हुनुभयो, चर्चको शरणमा पुग्नुभयो।
हजुर।
चर्चको शरणमा पुगेर तपाईँले अब त्यो एउटा मदिराको लतमा हुनुहुन्थ्यो, तपाईँले त्यहाँबाट पनि छुटकारा पाउनुभयो तपाईँले येशूलाई भेटेर होइन।
त्यो मदिरा चर्चमा पुग्दै गर्दा चाहिँ मेरो जीवनमा घटेको घटनाहरू चाहिँ त्यसमा एउटा कुरा चाहिँ जोड्न मन लाग्यो।
सुनौँ न।
अब त्यो चाहिँ कस्तो थियो भनेदेखि अब म चाहिँ सेक्युरिटी के, अब मैले त्यतिखेर 16 घन्टाको ड्युटी गर्थेँ है। अब 8 घन्टा 12 घन्टा ड्युटी गर्नेलाई चाहिँ तपाईँको 120 स्यालेरी थियो, अनि 16 घन्टा ड्युटी गर्नेलाई चाहिँ 180 थियो है। त्यहाँको त्यति पैसा थियो भनेपछि अब मैले आखिर जहाँ गयो नि बस्ने त हो नि, रुममा गयो नि सुत्ने हो बस्ने हो, बरु 16 घन्टाको बसेर अलिक दुःख गर्छु भन्ने भएको थियो। जुन मेरो त्यो कामबाट त्यो लतबाट छुटिसकेपछिको कुरा, जब मैले त्यो प्रभुले जुन ज्योति दिनुभयो त्यो जम्का भेट भयो, त्यतिखेरदेखि नै मेरो अब एउटा छुट्टी नहुने मान्छे महिनामा 5वटा छुट्टी हुन थाल्यो। हेर्नुहोस् है कसरी भयो। अब त्यो त असम्भव कुरा हो, मान्छेले हेर्दाखेरि त त्यो हुँदैन, सबै मान्छे दङ पर्थ्यो। अब त्यति मात्रै नभएर मलाई चाहिँ बोनस सुद्धा दिन थाल्यो कि, भनेपछि त पक्कै पनि परमेश्वरले खटाउनु भएको हो, परमेश्वरको दूत खटाउनु भएको हो, अरूलाई पनि त गर्नु पर्थ्यो नि त। एक्कासी मेरो जीवनमा किन त त्यस्तो बोनस थपिने, त्यही सेलरी हो, त्यही काम हो, सबै त्यहीँ बसिरहेछ एउटा महलमा। म इलेक्ट्रोजन अहिले पनि गुगलमा हेर्नुभयो भने देख्नुहुन्छ तपाईँले, एउटा ठुलो सोरुम नै हो त्यो कुवेतमा चलेको। त्यस्तो ठाउँमा मलाई अब त्यहाँको मेन पार्ट मेन गेटमा यो चाहिँ राम्रो मान्छे हो है भनेर एउटा मेन गेटमा चाहिँ मलाई लगाइदिएको। त्यहाँको मान्छेले नि त्यो सोरुमको मान्छे नि म्यानेजरले नि चुज गरेर यो मान्छे चाहिँ यहाँ चाहिन्छ है, यो मान्छे चाहिँ यहाँबाट लिएर गयो भने तेरो अफिसको मान्छे चाहिँदैन, त्यतिसम्म चाहिँ त्यो
यति राम्रो काम गर्छ भन्ने रेकमेन्डेसन गर्नुभयो उहाँले।
यो मान्छे चाहिँ मलाई चाहिन्छ, अरू मलाई थाहा भएन, यो मान्छे चाहिँ मलाई चाहिन्छ, त्यति चाहिँ भनिदिएको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सेक्युरिटी गर्दै गर्दाखेरि चाहिँ अलिकति राम्रो भयो। अनि त्यसरी छुट्टीहरू मिल्न थाल्यो, सबै कुराहरू एकदमै राम्रो हुँदै गयो। परिवर्तनको लाइफ चाहिँ त्यसरी सुरु भएको हो। अब इन्डियन चर्चमा गयो, पास्टरहरू सबै राम्रो भेट्यो। अब त्यसपछि मैले सेक्युरिटीको काम छोडेँ। मैले चाहिँ ठुलो सबैभन्दा अब ठुलो सिपिङ कम्पनी भनेको सायद ठुलै कम्पनी हो विश्वको, त्यो कम्पनीको मान्छे म्यानेजर, जेनरल म्यानेजरसँग भेट भयो, सेकेन्ड म्यानेजरसँग। मैले पहिला पनि भने उहाँको नाम सुनिल मोदी हो। अब उहाँ एकदम सहयोग, हेल्पफुल मान्छे, सहयोग गर्ने मान्छे होइन, दुःखमा परेको मान्छेलाई हेल्प गर्ने मान्छे। उहाँले आफ्नो अफिसमा लानुभयो, जब दिनुभयो, अनि थोरै समयको लागि सही, तर उहाँले आफ्नो कम्पनीमा लानुभयो, हेल्प गर्नुभयो, उहाँले सकुन्जेल गर्नुभयो। अब उहाँले नसकेपछि दिने कुरो भएन। यस्तो कुराहरू चाहिँ मिल्दै गयो, वातावरणहरू राम्रै भयो। त्यसपछि म नेपाल आएँ।
अहिले पछिल्लो समय फिलहाल के गर्दै हुनुहुन्छ त्यो बताइदिनुहोस् न।
अनि नेपाल आएपछि चाहिँ मैले गाडी लिएँ एउटा। अब के गर्ने त, काम गर्ने, आफूले जानेको काम त्यही हो, जानेकै काम गर्दा बेटर हुन्छ नि। काम ठुलो सानो भएन, मान्छेले त्यो मान्छेले अब नजरले हेर्ने त्यो मान्छेको सोचको कुरा हो, तर मेरो लागि चाहिँ काम ठुलो सानो भएन। म चर्चको डिकन भए पनि मैले ड्राइभिङ सुरु गरेँ, राम्रै पैसा कमाउँथेँ, परिवार पाल्ने होइन, पढाउने, काठमाडौँको गाह्रो छ अवस्थाहरूमा काम गर्दै गर्दाखेरि यसरी चाहिँ मैले गाडी लिएँ। लकडाउन भयो, धेरै दुःखहरू, फेरि लकडाउनमा 9 महिना ड्यु भयो, गाडीको किस्ता तिर्न सकिएन, फेरि गाडी बेचेँ होइन। अनि अब लकडाउन पछि फेरि अब अहिले लकडाउन भएको 4 वर्ष सिद्धिन लाग्यो, सिद्धियो। 4 वर्षपछि त्यो गाडी पनि मैले अर्कोलाई चलाऊ, मलाई किस्तातिर भनेर दिएँ, मैले चलाउन सकिनँ। अनि फेरि अहिले सुरु गरेको छु अर्को एउटा इभी गाडी लिएर काठमाडौँमा।
काठमाडौँ तर्फको लागि।
हजुर, काठमाडौँ भ्यालीको लागि।
अब अहिले पनि म ड्राइभिङ नै गर्दैछु। मेरो पेसा त्यही हो, आफूले जानेको काम त्यही हो। अहिले पनि मेरो नयाँ गाडी छ। म अब चाहिँ म व्यावसायिक रूपमा जाने हिसाबले चाहिँ काम गर्दैछु। मसँग अहिले अब भन्नु त मलाई मन थिएन, तर पनि मसँग 3टा गाडी छ। अनि अहिले चाहिँ म व्यावसायिक रूपमा चाहिँ जाने भन्ने सोचले अहिले 2-3 महिना भयो अब कामै गर्नु।
तपाईँ गाडी 3टा गाडी छ भन्नुभयो, कसैले रेन्टमा चाहियो भने उहाँहरूले पनि सपोर्ट गर्न सक्नुहुन्छ?
रेन्टमा चाहियो भने ट्याक्सी नै हो।
के हो? ए ट्याक्सी नै, इभी, टाटाको इभी होइन, ठुलो।
हजुर हजुर, इभी, हजुर हजुर हजुर। अनि दुईवटा यो इभी छ, एउटा होन्डाइको छ। यो चाहिँ अब मैले कसैलाई पनि भनेको छैन। यो आज अब यो गवाईको समय आएको कारणले, मौका मिलेको कारणले मैले चाहिँ मेरो लाइफमा चाहिँ मैले यो कुरा चाहिँ सबैलाई भन्नै पर्छ भन्ने जरुरी चाहिँ सम्झिनँ। अनि अहिले कतिजनालाई चाहिँ थाहा छ, कतिजनालाई थाहा छैन, कतिजना अब यसको त यस्तो पो रहेछ भन्ने नि होला। तर पनि अहिले चाहिँ मैले अलिकति व्यावसायिक रूपमा काम गर्नलाई आँटिराखेको छु। र अहिले मसँग 3टा गाडी छ। म आफ्नो एउटा गाडी चलाउँछु, अर्को 2जना ड्राइभरले चलाउनुहुन्छ।
तपाईँले आफ्नो अमूल्य समय दिनुभयो आज स्टुडियोमा आएर, अनि तपाईँको जीवनको भएद्वारा अरू मानिसहरू पनि प्रभुमा बाँचुन्, हाम्रो यही चाहना हो, हाम्रो यही प्रार्थना छ।
हजुर हजुर,
समय दिनुभयो, धेरै धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ?
हुन्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो तपाईँले जुन अमूल्य समय दिएर मलाई आफ्नो गवाई प्रस्तुत गर्ने मौका तपाईँले दिनुभयो, यो सबै टिमलाई, टेक्निकल टिमलाई पनि धन्यवाद दिन चाहन्छु म। अनि म के यही भन्न चाहन्छु, हामी असल बाटो हिँड्नुपर्छ। हाम्रो जीवनमा दुःख कष्ट हाम्रो आउँछ, तर हामीले असल चाहिँ गर्दै जानुपर्दछ। खराब कुराहरूलाई चाहिँ असल चिजले चाहिँ ढाक्छ, छोप्छ। राम्रो गऱ्यो भने नराम्रोलाई चाहिँ राम्रोले छोप्छ। नराम्रोको कुनै औषधि नै छैन। नराम्रोको औषधि भनेको चाहिँ राम्रो मात्रै हो। नराम्रोलाई परिवर्तन गर्ने राम्रो दिएर मात्रै हो, बेस्ट दिएर मात्रै हो। त्यही भएर हामी राम्रो बाटो हिँडौँ। प्रभु येशूले असल बाटो देखाउनु भयो होइन, उद्धारको बाटो देखाउनु भयो, मुक्तिको बाटो देखाउनु भयो होइन। उहाँले दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो, ताकि हामी चाहिँ उद्धार पाओस्, हामी चाहिँ सुखमा बितोस्। भोलिको दिन हाम्रो आत्मा त यही सन्देश दिन चाहन्छु, हाम्रो आत्मा चाहिँ मर्दैन, हाम्रो आत्माले पनि शान्ति पाओस्, बास पाओस्। त्यो बास पाउने ठाउँ चाहिँ प्रभु येशूमा मात्रै रहेछ। त्यो बिसाउने ठाउँ, भारी बिसाउने ठाउँ चाहिँ मैले चाहिँ मेरो जीवनमा मैले धेरै दुःख कष्ट सहेर पनि लास्टमा बुझेको जिन्दगी चाहिँ येशू ख्रीष्ट नै रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। र मलाई हेर्ने मेरो मित्रहरू, मेरो आफन्तहरू जति मलाई सुन्दै हुनुहुन्छ, मलाई जतिले देख्नुहुन्छ, म तपाईँहरूलाई यही भन्न चाहन्छु, मैले अन्दाजको भरमा, हावाको भरमा मैले प्रभु येशूलाई विश्वास गरेको होइन। मैले त्यो ज्योतिलाई देखेर उहाँसँगको भेटमा उहाँको जीवन, उहाँले नै मेरो जीवनलाई परिवर्तन गर्नुभएको कारण म प्रभु येशूलाई पछ्याउने प्रभुको चेला बनेको हो। अब म यो भन्न चाहन्छु कि मलाई कुनै कुराले पनि प्रभुसँग चाहिँ टाढा गराउन सक्दैन। र म तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रभु येशूको चाहिँ मुक्तिदाता हो, जीवनदाता हो। उहाँमा चाहिँ विश्राम छ, उहाँमा मुक्ति छ, उद्धार छ। भोलिको दिनमा हामी यो संसार छोडेर गएपछि आत्मा बचाउने चाहिँ उहाँमा मात्र छ। अनि यो कुरा चाहिँ मैले लाइफमा एकदमै नजिकबाट अनुभव गरेको कारणले म यो भन्न चाहन्छु, प्रभुलाई विश्वास गर्नुहोस्। हस्, जय मसीह।
हुन्छ, धन्यवाद समय संवाद, धन्यवाद समय संवादको लागि। जय मसीह।
हस्, जय मसीह।